बोतल पनि हावाले लोडाएर ढलाएर मुन्टेछ। हेर्नु अब सुतम कि एकछिन। गर्मी पनि कति हो, घाम पनि कति लागेको हो, दिक्क लागेको छ म त। कहाँ जाने के गर्ने भने यस्तो।
ए बिना,
हजुर
तैँले डिभोर्स गरेको हो?
के हो बोल्ने शैली पनि तैँले डिभोर्स गरेको हो भनेर गरेको हो, तपाईँलाई के चासो भएर?
हो, ठिक्क गरेछस्। तेरो पनि डिभोर्स गरेको, मेरो पनि डिभोर्स गरेको।
किन बौलाको हो? मेरो डिभोर्स गरे नि नगरे नि तपाईँलाई के मतलब भएर?
अब दुइटाकै उस्तै उस्तो। अब तेरो लोग्नेबाट डिभोर्स, मेरो स्वास्नीबाट डिभोर्स, अब दुइटैको एकल एकल भयो। अब जोडी पनि हो त, जोडी भने त थाहा छ, बिहे गर्ने हो।
बुम लाउन लागेको हो क्या हो? बाउ जस्तो मान्छेले बिहा गर्ने हो क्या हो भन्न लाज लाग्दैन छोरी जस्तो मान्छेलाई?
के को लाज के, एक्लै एक्लै भयो, एक्लै एक्लै भनेर कुरा गर्न थाहा सबै भइहाल्छ नि त नि।
अनि तँ एक्लो भई सारा गाउँका मान्छे एक्लो भयो भनेर म साथी बन्दै हिँडौँ?
अब त्यसै भएको होइन होला डिभोर्स। अब डिभोर्स त्यो चान्चुने रङले भयो होला। अब दुनियाँ केटासँग फोन गर्ने, दुनियाँ केटा हाँस्ने, जेसिनी गरे होला, देख्यो होला, त्यही भएर तँलाई डिभोर्स गरे। कस्तो हुन्छ,
आफू चाहिँ कति न गतिलो भएको जस्तो अर्काको कोहीको छोरी चेली बुहारी देख्न हुँदैन। आफू दुनियाँ उहाँ चार्न पुग्छ, कसको डिभोर्स भयो कसको के गर भन्दै, अनि आफू जस्तै सबैलाई सोच्ने।
कस्तो कस्तो काम गर्दाखेरि कस्तो मान्छेलाई डिभोर्स गर्छ भन्ने मलाई सबै थाहा छ।
तँलाई त के थाहा नहुनु त, कुकुर जस्तो गु सुँग्दै हिँडे, यसरी सुँग्दै सुँग्दै हिँड्नेलाई थाहा भइहाल्छ नि।
त्यसो नभन्न।
अर्का घर आएर ठुल्ठुलो कुरा गर्ने होइन, खुर्क उठेर जा, होइन भने अहिले मैले फेरि भित्रबाट कुकुर ल्याएर छिराइम्ला।
अहिले मैले के गल्ती गरेँ त? गल्ती गरेँ कि छैन?
अर्का घर आएर त्यस्तो बोल्न लाज लाग्दैन अलिकति?
के को लाज नि, अब डिभोर्स गरे मान्छेको उस्तै दुइटै दुइटाको डिभोर्समा अहिले के?
त्यही त आफ्नो अनुहार कहिले हेरेको छैन आमा, मर्न लागेको सेतै दारी कपाल फुलेर आही भुइँसम्म फुलिसक्यो, अझ दुनियाँलाई बिहा गरौँ भन्दै हिँड्ने रहेछ लाज पचेको।
त्यसो नभन के, त्यसो नभन। ए अब म पनि खाली, तिमी पनि खाली।
खली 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 त खाली भइस् भनेर मैले के गर्ने हो?
अब जोडी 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 परेवा जोडी के?
खुर्का जान्छस् कि म भित्र गएर खुकुर लिएर आम?
त्यसो नभन्नु, त्यसो नभन् भन।
बौला जस्तो कुरा गर्ने रहेछ, बिहान नै जाँड घिचेर मरिस् कि क्या हो?
अब जाँड खानुपर्छ त, एक्लै एक्लो भएपछि के जीवनसाथी बनाउने हो नि?
जान उहाँ माथि जुम्री एक्लै छ त, त्यसले नि डिभोर्स गरेर बसेकी छ, तँलाई जरा सुहाउने छ, जा त्यहीसँग त्यसलाई बिहा गर।
होइन, जुम्ली भन्दा नि बिनासँग चाहिँ मन पऱ्यो क्या मलाई।
लाज पचेको, आफ्नो अनुहार कहिले हेर्नु छैन, आफू कस्तो भई भन्ने थाहा छैन, कस्तोसँग लेभल मिल्छ भन्ने थाहा छैन, छोरी नातिनी जस्तोसँग बिहा गरौँ भन्दै हिँड्ने।
होइन, तेरो नाम
त्यही तँसँग बिहा गर्नको लागि मैले डिभोर्स गरेको हो मेरो कोहीसँग।
होइन, तेरो नाम बिना भनेर सुनेको थिएँ, ठ्याक्कै बिना है हो। कस्तो मिल्यो भाग्यले यस्तो जुराएको छ कि।
तेरो भाग्य त खाल्टोमा गएर पस्छ,
तँ किन बस्ने खाल्टोमा? खाल्टामा बस्नै पर्दैन नि।
तँ चाहिँ पस्का गएर खाल्टामा जा, म भए नदीमा गएर पस, खोलामा, त्यो गोदावरी खोलामा
अब म किन खाल्टा बस्नु नि? तँ पनि एक्लो, म पनि एक्लो, एक्लो एक्लो भएपछि अब जोडी मिलेर व्यवहार गर्ने के? व्यवहार भने के थाहा छ?
जान। त्यो माथि एउटा बौलाई थिए है, यस्तो ऊहरू खोज्दै त्यो के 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 ध्वजा पतरी खोज्दै हिँड्थी त बोकेर, हो त्यही ल्याएर बस। तेरो तँलाई स्वास्नी चाहिएको हो भने तेरो घर सम्हाल्नलाई।
होइन होइन, म जान्न के, म त तिमीसँगै कुरा गर्न आएको हो नि।
मलाई धेरै रिस नउठाए कि खुरुक्क निक्लेर जा, होइन भने फेरि मैले अहिले मुन्टो जिउ चाहिँ खोलामा टाउको झोलामा बनाइदिउँला मैले फेरि।
होइन, एक्कासी यसरी कुरा नरिसाउ के।
अनि के भनेको त त्यो लाज पचेको कुरा, लाज हुँदैन, अलिकति सरम हुँदैन? छोरी नातिनी जस्तो मान्छेसँग मैले के कुरा गर्नुपर्छ भन्ने अलिकति बुद्धि ज्ञान हुँदैन?
अब के को लाज, के को घिन,
उता यस्ताको इज्जत भए पो बेइज्जत हुने हो र, इज्जत जति बेचेर खाइसकेकोलाई के कुन भन्न हुने कुन भन्न नहुने के थाहा हुन्छ र?
एक्कासी त्यो ठुल्ठुलो।
खुरुका जाए तै जस्ता मान्छेले गर्दाखेरि हो मान्छेले नराम्रो सोच्ने नराम्रो बुझ्ने।
त पहिल्यै बिग्रेको मान्छे हो, मैले त तँलाई सपार्न खोजेको हो।
ए तैँले सफारेर सफ्रिन्छ, तैँले यो गाउँको को को छोरीहरूलाई सफारिस, कुन कुन बुहारीहरूलाई सफारिस त नि त्यस्तो सफार्ने मान्छेले।
तेरो बुढालाई फोन लगाइदेऊ, कस्तो मान्छे कसरी बिग्रियो भन्ने कुरो तँलाई के थाहा?
अहिले बौलाउन लागिस् क्या हो? अर्काको कोहीलाई अर्काको स्वास्नीलाई फोन लाउने तैँले ठेक्का लिएको छस् र?
तँलाई त हेर नलगी छोड्दिनँ म त।
लग्छस् तैँले, लग्छस्, के नलग्ने हो र?
ए अब तेरो सिउँदोमा सिन्दुर हाल्छु, तँलाई लिएर जान्छु, बुझिस्?
हाल्छस् पागल जस्तो बौला जस्तो। के बोल्नु लागेको हो? मैले फेरि सिन्दुर हानेर मर्दिउँला है, जा छिटो खुड्का।
आइए यता आइज, यता आइज। तेरो सिउँदोमा सिन्दुर पनि हाल्छु तँलाई,
तैँले सिन्दुर हाल्दैमा तेरो म हुन्छु? कसरी हुन्छु? मेरो मन कसरी जित्छस् तैँले?
किन हुँदैन?
सिउँदामा सिन्दुर हालेर मात्रै स्वास्नी भइन्छ भन्ने हुन्छ?
त हेर, त पहिल्यै बिग्रेको मान्छे, अहिले मैले जे जस्तो
तँ छस् सफ्रेको दुनियाँ कतिवटा छोरी चेलीलाई आँखा लाउँदै हिँड्ने, कतिवटा 10वटा स्वास्नी ल्याइसकिस्।
त पहिला बिग्रेको मान्छे, मैले त जे जस्तो भए पनि स्वीकार्छु,
स्वीकार्छस् तैँले, स्वीकार्न परेको छैन। एकोहोरोले कहिले पनि थेक्दैन। मलाई स्वीकार्नु नै छैन त तैँले किन स्वीकार्न पर्यो?
म तँलाई सपार्छु।
सफार्छस् तैँले, म बिग्रेको छु र सफार्नु?
ल आइज
अहिले धेरै ठुलो ठुलो कुरा नगर, खुरुक्क जा है।
आइज होइन यहाँ सिधो सुरु छिटो छिटो छिटो।
अहिले मलाई रिस नउठा, म पोखिदिउँ। जिस्क्याएको हो, मलाई रिस उठाएको हो तैँले। खुरुक्क जा, मलाई घरिघरि रिस नउठा है। यहाँ
त बिग्रेको मान्छेलाई मैले सपार्न खोजेपछि के
म बिग्रेको छु कहाँ देखिस् क्या? म कहिले बिग्रेँ?
त सप्रिनी भए राम्रो भइदिए भए त डिभोर्स हुन्थिस्?
तँ चाहिँ किन 10वटालाई डिभोर्स गरेको त?
मतलब
10वटालाई छोडेर उ गर्ने, अहिले ठुलो ठुलो कुरा गर्ने रहेछ।
मैले गरेँ होइन, मैले गरेँ होइन, अब
तेरो बेहोराले गरे होला नि त।
मेरो जुन भन्ने मान्छेले गरेको त आइस तँलाई भन्ने हो के मेरो मान्छे भनेर।
मलाई अहिले रिस नउठाए, खुर्क जा।
ल ल ल आइज आइज आइज, छिटो छिटो छिटो
हो, मलाई रिस नउठाए धेरै।
छिटो निहुरी शिरथाप।
तेरो शिर थाप्नलाई तेरो स्वास्नीहरूलाई गर भन्न, शिर थाप भनेर।
अब साथी भन्ने जीवन साथी भन्ने के को डर माने के?
लाज पचेको नकचरो गाइन भएको पातकी
छिटो छिटो, ए तेरो लागि सिँदुर पनि ल्याएको छु।
खुर्का जान्छस् कि तँलाई म खुकुरी लिएर आऊँ भित्र घर? यसले त मलाई त रिस पो उठाउने रहेछ। हँसियाले तँलाई छिनाइदिउँ कि?
त बिग्रेको मान्छेले मैले सफाएर खोजेँ, बुझिस्?
खुर्का जान्छस् मेरो घरमा, छिनाइदिउँला फेरि। धेरै हेपेर यहाँ छोरी मान्छे भएको ठाउँमा आएर चाहिँदो नचाहिँदो कुरा नगरे। असती पातकी बुढो अलक्षिणे पापी, कोही मान्छे देख्न नहुने। यो त यसलाई किन काल नआएको? यो गाउँभरिको छोरी चेलीलाई दुनियाँ कुरा गर्दै हिँड्ने यो मर्ने बेला भइसक्यो, मर्ने बेलासम्म पनि अनेक उपद्रव आउने। डिभोर्स त कहिले गर्नु नहुने, नराम्रो नजर लाउने अलक्षिणीहरू। यस्तै असतीले गर्दाखेरि हो क्या राम्रो मान्छे नराम्रो हुने। अनि मान्छेले बाहिरबाट परबाट हेर्दाखेरि ए फलानी त एक्लै थिए, आएर अर्को केटो गफ गरिरहेको थियो, त्योसँग लभ परेकै होला भनेर भन्छन्। भन्ने बेलामा मान्छेको मनभित्र के हुन्छ के थाहा र, बुझ्दिनन्। टाढाबाट देखेपछि हो रहेछ, त्यो त लागेकै हो रहेछ भन्दैछ सिद्धिहाल्यो। त्यही भएर हो घरबाट टुट्ने। अलक्षिणी असती। अब आयो भने त त्यसलाई त म त सिस्नो ल्याएर राख्छु र सिस्नो पानी लाउँछु त्यसलाई, आउन बित्तिकै सिस्नोले हान्छु। आओस् न अब, कहाँबाट सुनेर दौडेर आइपुगेछ असती।
यो घाँस ओछ्याइदिन पर्यो अलिअलि, सुक्छ पनि।
छोरी यता सुन्न मेरो कुरा।
हजुर के सुन्ने हो, छोरी भन्नुहुन्छ आफ्नै बाउ जस्तो गरेर फेरि।
अब तेरो नन्दले है मेरो भुँडी बगेछ
के नचाहिँदो कुरा गर्नुहुन्छ हौ तपाईँ पापी।
हो, त्यसले
छोरी भनेर साइनो लाउन आउने, गोरु बेचे साइनो, अनि फेरि त्यस्तो अपराध कुरा बोल्ने हो यहाँ आएर।
तेरो छोरी चुप लाग्न अनि हस्पिटल लर फाल्छु भनेको छ।
कहिले
अनि मेरो सन्तान त मलाई चाहियो
भर भन्नुहुन्छ कि नभर भन्नुहुन्छ?
हो, यो भएकै हो कुरा। अरू कुरो थाहा छ? त्यसको अघिल्लो पोइको डिभोर्स गराएको त मैले हो, अहिले होइन।
नचाहिने कुरा नगर्नु है तपाईँ। तपाईँ चिनजान त छैन होला राम्रोसँग, के हुने नहुने कुरा गर्नुहुन्छ हौ तपाईँ त पागल जस्तो।
ए त्यो तिम्रो नन्द त मलाई साह्रै मन परेर यता कुरा लन्डन मन्डन गराएर उचालेर पचारेर जुदाएर बजारेपछि मैले जे भने त्यो मानेर डिभोर्स गरेको। त्यही भएर अनि मेरो भुँडी बोकेको छ तिम्रो नन्दले, बुझ्यौ?
राम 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 राम, के सुन्नु परेको यस्तो त्यस्तो राम्रो, जे भन्यो त्यही मान्ने, जसो भन्यो त्यसै उ गर्ने। ज्वाइँ त थिए, मैले किन यसले डिभोर्स गरिने यस्तो गरेर भनी त सोचेको मैले, सोच्न त
अनि त्यतिखेर वकिललाई खुवाउने पैसा पनि तेरै नन्दलाई खुवाएको हो क्या मैले।
तपाईँले दिएको कसम?
अँ ल म ढाँट्छु त आफ्नो,
ल आफ्नो टाउकोमा हात राखेर कसम खानु त।
अब आफ्नो टाउकोमा किन हात हाल्नु भने के टाउको।
त्यही भएर तपाईँ झुट बोलेको म त पत्याउन्न।
ए ल ल ल ल ल ल ल ल भयो यो अँ
कसम कसम भन्नु न त।
कसम ल चित्त बुझ्यो।
हे रामा,
अनि त्यही भएर अनि मैले छोरीलाई खुसुक्क भन्नु आयो क्या।
अनि तपाईँहरूको के पारा हो त यस्तो? तपाईँ यस्तो बाउ जस्तो मान्छे भएर त्यो एउटा छोरी जस्तो मान्छेलाई मलाई छोरीको साइनो लाउनुहुन्छ, ऊ त झन् म भन्दा पनि सानो हो उमेरको हिसाबले हेर्दा। तपाईँले के व्यवहार गरेको त यस्तो?
अनि अब उसको बुढासँग छोटपोटा गराउने नि मै, अनि तिम्रो नन्दलाई भुँडी बगाउने मै, अनि वकिललाई खुवाउने पैसा दिने पनि मै।
ए आमा,
यति भएपछि त छोरी तेरो नन्द त फुरुक्क भइगयो नि, मलाई पहिलाको बुढोले डिभोर्स गर्यो, अब के गर्नु भनेपछि अनि मैले पनि धन्दा नमान धन्दा नमान पिर नमान बाँच्छु भनेपछि ओहो मलाई ठुलै आँट दियो भनेपछि अब मसँग यसो उसो भएको थियो, अब भोलि बोकिहाल्यो।
अँ
अब भोलि बोकिहाल्यो त मलाई माया लाग्छ, त्यही कुरा गरेर आएको क्या म।
अनि मैले के गर्नु पर्यो त? अब दुईजना राजी हुनुभएको रहेछ, खुसी हुनुभएको रहेछ, लिएर गए भयो।
त्यही त अब लिएर जाने हो कि।
जानु न त अब लिएर। अब मैले घर पनि राख्दा पनि राख्दैन। बेइज्जती कहीँ नभएको, इज्जत सिज्जत केही थाहा नभएका अपराधीहरू मलाई अब यहाँ छोरी भन्दै साइनो लाएर आउने होइन। आफ्नो बाउ मरेर जाँदा त सर बसेछु, जब दुनियाँलाई बाउ भनेर के हुने हो र मलाई, आमा भनेर के हुने हो र मलाई?
अनि अब त त्यो छ नि तिम्रो नन्द भनेर तिमीले स्वीकार्नु किन पर्यो कि? अब यसो सबै टाक्क टुक्कु पाको पुक्कु माको पुक्कु सबै कुरा मिलाइदियो कि।
मैले किन मिलाइदिने? आफै आफै मिला रहेछ त टाठा बाठा मान्छेले। मलाई ठाउँ राखेको छौ, मैले मिलाइदिने?
अब यसो यस्तो सिउँदोमा सिन्दुर हाल्न लागेको बाउ जस्तो मान्छेलाई मलाई सिउँदो सिन्दुर हाल्ने भने अब भुँडी
लाज शर्म नथुइया बुद्धि। ए अहिले आएर बल्ल थाहा पाइरे बाउ जस्तो मान्छे भनेर।
अनि भुँडी चाहिँ मेरो छ कि, त्यही भएर यो गन्डर गुन्नु लन्डन लुन्नु भइसकेको छ कि, त्यही भएर यो छोरीलाई सुन्नु आएको म।
ए आमा, छ्या, म त
बुझेँ नि छोरी, राम्रोसँग सुनिस्।
नकराउनु के तपाईँ नकराउनु, यहाँ झिझो नगर्नु। काम गर्ने म त ज्यान पनि लल्याङ लुलुङ भयो बाबै, के सुन्न परेको यस्तो फुटेका कानले?
आफ्नो म बाउ त छोरी, अब बाउ छोरीको कुरा
के बाउ छोरी छोरी नभन्नु तपाईँ चाहिँ। अब के मलाई जन्माएको बाउ हो र?
ल हेर फेरि जन्मकै बाउ नभएको
के कुन हिसाबले छोरी भन्नुहुन्छ? छोरीको नन्दलाई त्यस्तो व्यवहार गर्छन् कसैले? हँ, तपाईँलाई यही अहिले हँसियाले म त छप्काइदिउँला।
त्यो मेरो छोरी त छुट्टै भई, तिम्रो नन्द छुट्टै बाउको छोरो भयो, अनि त्यो के चाहियो त नि? छुट्टो छुट्टो भएपछि
पागल बौला डिप्रेसित मान्छे रहेछ यो त। भर भन्छ कि नभर भन्छ कुन्नी।
भएरै भने हो कि यो कुरो त इमान्दार सधैँ नै हो कि।
ए आमा, ए आमा, खुब त्यसको दाइ चाहिँले उहाँ मेरो बहिनी जस्तो को छ, मेरो बहिनी यस्ती, मेरी बहिनी उस्ती, ज्वाइँ नै अगतिलो भर हो भनेर सरेनी गरेर बसी खप्न थिएन। बहिनीको पारा चाहिँ यहाँ यस्तो रहेछ। तपाईँ जानु है यहाँबाट, यहाँ झ्याउ नगर्नु,
ल ल ल ल अब चाहिँ यसो
मलाई थाहा छैन।
खाना
पागल, खुर्का निस्केर जानु भनेको,
यहाँ राख्यो भने त छोरी धेरै इज्जत जान्छ।
गए जान्छ। बौला छोरी भन्दै साइनो लाउँछ, यसैले कता न जन्माएर हुर्काएको भने जस्तो बिछल्लिने। मेरो बाउ भएको भएदेखि त म त छप्प काटेर यसलाई त यता न उतिको बनाइदिन्थेँ। हेर त त्यो नन्दले इज्जत फाले कि के भन्ने होला नभए गाउँ समाजले। त्यस्तो राम्रो लोग्ने छोडेर अब यो केही न कामको बिकामको यो बुढोसँग धिक्कार जाओस्। गधेमा दिल लगे त परी क्या चिज हो कि के भन्थे कसले हो, त्यस्तै झन् गधामा दिल बस्या रहेछ। अब उहाँ राम्रो हिरो जस्तो पोइ उनलाई किन रुच्थ्यो? धिक्कार जाओस्, म त घर घर अहिले निकालिदिन्छु, त निस्किहाल भन्छु।
के गरे
किन बोलाउनु भएको हो र?
किन बोलाउने हो? जाम हिँड घर।
किन जाने हो र अब फेरि घर? डिभोर्स भइसकेको मान्छे ऊ बेलामा चाहिँ आत्तिएर ए डिभोर्स गरौँ तँसँग म बस्न सक्दिनँ भनेर डिभोर्स गर्नुभयो। तपाईँलाई पो अब के छ र, छोरा मान्छे हो, आनन्दै छ।
तेरो मुख चाहिँ के भएको थियो नि?
मैले यहाँ कति झेल्न परेको छ अहिले त्यही कारणले गर्दा।
तेरै आफ्नै गल्तीले गर्दा त हो नि, तेरै आफ्नै घमण्डले गर्दा।
मेरै आफ्नै गल्तीले हो त नि, अब मेरै घमण्डले हो डिभोर्स भयो भइगयो त। अब फेरि किन घरिघरि बोलाउने, घरिघरि भेट्न आउने, घर आउने गर्ने गर्नुहुन्छ र?
अब म तँलाई लिन आएको हो, हिँड घर।
म त जाँदैन। अब म डिभोर्स भइसकेको मान्छे कसरी जाने हो र? अब भाउजूसँग कुरा गर्नु हिँड्नु घरै, भाउजूसँग कुरा गर्नु, भाउजूले अब हुन्छ जानुभयो भने जान्छु के अरे, होइन भने कसरी जान्छु र म?
त्यसरी भाउजूले भनेर, भाउजूले हक भने हग्ने, नत्र भने नहग्ने होस्।
त्यस्तो होइन नि त, अब डिभोर्स भइसकेको मान्छे फेरि म कसरी जान्छु? कानुनी रूपमा त छुटिसक्यौँ के अरे हामी।
कानुनी रूपमा छुट्नको लागि को अगाडि बढेको?
अब जो अगाडि बढे नि भइसकिहाल्यो, अब भइसकेपछि किन अब उ गर्ने हो र फेरि?
त्यतिखेर एक शब्द होइन, जे भयो भयो, अब दिवस चाहिँ नगरौँ भयो भनेर अदालतमा सोधपुछ गर्दाखेरि भनेको भए
ए म एकजनाले भन्न पर्थ्यो, अनि तपाईँको चाहिँ मुख कहाँ गएको थियो?
अनि कसले भन्न पर्थ्यो त?
तपाईँको मुख थिएन?
मैले त नजाने मनसायले म गएकै थिएन त बोलाएपछि पनि। अनि उहाँ बोलाएछ जाने हो रे, तुरुन्त हिँड्नु भनेर कसले भने?
दोष लाउन अब सबै भए जति दोष मलाई थुपारे भइगयो नि त। अब भइगयो ठिकै छ, अब मैले गर्दाखेरि डिभोर्स भएको हो त भइगयो नि। अब एक्ला एक्लै नै जिउला भनेर गरेको के रे,
अब धेरै कुरा नगर, ल हिँड घर सुरुक्क हिँड त, हिँड हिँड हिँड।
म त जाँदैन।
के
कस्तो हिँडिनु हो जबरजस्ती यहाँ बाटोमा आएर, मान्छेले देख्यो भने के भन्छन्, अब डिभोर्स भइसकेको मान्छे फेरि यस्तो गर्दाखेरि
दिवस भनेको के हो र? दिवस होस् कि जेसुकै होस्, घर हिँड्ने, घर हिँड भनेपछि
त्यस्तो भनेर हुन्छ? सारा समाजले देख्नलाई त छुटिसके भन्ने छ, अब मनभित्र को देख्छ र को पस्छ र?
होस् त। हेर, म आज लिन आएको छु तँलाई इज्जतले, भोलिको दिनमा म फेरि लिन नि आउन्न, पछि त होला, हिँडिहाल।
के खोज्न आउने हो र? अब जसरी पनि एक्लै जिन्दगी जिउने भनेर छुटेको हो के रे, अब के को मन डुलाइरहने हो र?
के अन्त्य लागिसेस् र बनाइसकिस्?
लागेको छु, त्यही लागेको छु र अनि तिमीसँग छुटेको हो, जस्तो आफू त्यस्तै अरूलाई सोच्ने रहेछ।
के अर्काले बिहा गर्छु भने र?
गर्छु भने गर्न लागेको छु, भोलि छ मेरो बिहा, आउनु जन्तीबाट।
छैन थियो भने त हिँड्न त, हिँड भनेपछि
अनि भने जस्तो सजिलो हुन्छ? ऊ बेलामा चाहिँ डिभोर्स गर्ने अनि अहिले बाटोमा भेटेर हिँड भनेर हुन्छ?
कस्तो सजिलो हुन्न त?
मलाई भाउजूले के भन्छन् उहाँ डिभोर्स गरेर उहाँ घर हो त, अब बिहान बाजा त बजाउन पर्यो त, अब छुटिसकेपछि हो त।
तँलाई फेरिबाट मैले चाहिँ बिहान बाजा बजाएर लग्नु पर्ने? तेरा माइतीसँग कुरा गरेर ल चल हिँड हिँड हिँड।
अनि यत्तिकै आफ्नो खुसीले जान्छु म जाँदैन है, छोड्नु, रिस उठाउने होइन। यत्तिकै यहाँ बाटोमा जहाँ भेट्यो त्यहीँ हिँड हिँड, किन पछुताउने हो र?
पछुताउलिस्, विचार गर। हिजोको दिनमा नि त आफ्नै गल्तीले गर्दाखेरि दिवस गरिस्, आज फेरि बोलाउन आउँदा यत्रो इज्जतले भन्दाखेरि नजाँदी रहेछ। पक विचार गर्छु म पनि अर्कै।
हिजो चाहिँ आवेशमा आएर ए यस्तो नगरौँ भन्दाखेरि बुरुक्क उफ्रेर गर्ने हो गर्ने हो भनेर उफ्रेर डिभोर्स गर, अर्काको कुरा सुनेर अर्काको लैलैमा लागेर शङ्का गरेर दुनियाँ कुरा गरेर डिभोर्स गर्ने, अनि अहिले चाहिँ हिँड जाम मिलम रे भने यस्तो सजिलो हुन्छ? ऊ बेलामा उहाँ डिभोर्स भए भाउजू भन्दै भन्दै रुँदै माइती पुगे, अनि अहिले एक वचन भाउजूलाई नसोधिकन फेरि लुफ्रुक्क त्यसले जाम भन्दैमा गए भने भाउजूले मलाई के सोध्छन् त नि भने यस्तो सजिलो हुन्छ? त्यसको पो अब केही छैन कोही छैन, आनन्द हुन्छ। हामी छोरी मान्छेलाई कति गाह्रो हुन्छ यत्तिकै अर्कालाई समस्यामा पार्ने, अर्कालाई दुःखमा पार्ने। अब हिँड भन्दाखेरि जान मन त छ नि, जान मन नभएको त मलाई नि कहाँ हो र? अब मन भयो भन्दैमा खुत्त जान त कहाँ मिल्यो र? भाउजूलाई एक वचन नसोधी, एक वचन भाउजूलाई सोध्न पर्ला, हुन्छ जानु भने भनेदेखि हेरौँला विचार गरौँला। यत्तिकै त भाउजूलाई नसोधी त कहाँ जान्छु र?
तिम्रो बहिनीको पारा यहाँ कस्तो छ कस्तो छ, जुठेको भुँडी बोकेर मोरी छ रे। त्यो डिभोर्स गरेको त यता जुठेसँग लठारिएर नारिएर हिँडेको रहेछ, त्यही भएर रहेछ। अनि जुठेले उहाँ अब अहिले फेरि त्यो जुठेसँग नि जान्न म तसँग, त्यो जुठे फेरि मलाई कहाँको साइनो लाएर आएको कुनै छोरी, म तेरो बाउ के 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 भन्दै तेरो नन्दले यस्तो गरिछ उस्तो गरिछ, भोलि गाउँमा भनिदियो भने कति बेचेत हुन्छ सोच त। यस्तो पाराले जिन्दगी जान्छ? म त अब यो घर राख्न सक्दिनँ त्यसलाई त, म त निकालिदिन्छु। भगवान, लाजको पसारो, लाजको पसारो भगवान, म त सम्झेर म त आफै अचम्म मूर्छा परेछु। त्यस्तो नि गर्ने हो हेर त। फाल्छु भनी हिँड्दै अहिले उहाँ जुठेसँग म तसँग बिहे गर्दिनँ, म त फाल्छु भनी हिँड्दै तिम्रो बहिनीलाई त पोइ फेर्दै हिँड्ने बानी परे जस्तो लाग्यो मलाई त, नत्र के त अनि। ए रामानी, अझ यस्तो भन्छ तेरो बहिनी। त्यही त, तेरो बहिनी त 10वटाको भुँडी बोकेर हिँड्ने नि सधैँ होइन। अहिले घर छैन, म यहाँ अहिले घर भए मैले अहिले भर्खरै निकालिदिन्छु भनेर आएको, यहाँ घर छैन, गइहोली नि कुन चाहिँलाई भेट्नलाई, फेरि नयाँ बनाइहोली। अनि त्यस्तो राम्रो ज्वाइँ छोडेर हेर त त्यो जुठेसँग सल्केर थुक्क जिन्दगी।
भाउजू कोसँग फोनमा बोल्दै हुनुहुन्छ?
पातर्नी आई पातर्नी राखा, लाज नबकी नकचरी, इज्जत बेइज्जत भन्ने छैन,
के भन्नुहुन्छ? के गरेको छु र मैले बेइज्जत हुने?
लासर्म नहुने। के गरेछु र अझ?
के लाज शरम हुने काम के गरे?
तिमीले के गरेछौ भनेर मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ?
किन यत्तिकै आवेशमा आउनुहुन्छ के भाउजू?
आवेशमा नआउनलाई आवेशमा नआउने जस्तो काम गरे हौ तिमीले? के हामीलाई झुन्डिएर मर्ने गराउने हौ? इज्जत कहीँ बाँकी नराख्ने, केही कुरामा बाँकी नराख्ने इज्जत।
न्यु नखोज्नु के भाउजू? ज्वाइँ आउनु भएको थियो के अरे, त्यहाँ बाटोमा भेटाएको थिएँ, जमिन भन्दै हुनुहुन्थ्यो, फेरि म त तपाईँलाई सोधेर उ गर्छु भनेर एक्लै के निर्णय गर्ने भनेर सोध्न आएको।
ए अब जुठेको नासो लर फेरि ज्वाइँलाई भिडाउने सोच्यौ होइन? तिमी आफ्नो हो भन्दैमा मैले तिम्रो सपोर्ट गर्दैन, म त ज्वाइँलाई भनिदिने हो जुठेको भुँडी बोकेर तपाईँ आइकियो भनेर।
के जुठेको नासो के भन्नुहुन्छ? बौलाउन लाग्नुभयो क्या? कसले भन्नु जुठेको भुँडी भनेर? कसले बोकेको छ?
त्यही जुठेको भुँडी बोकेको भएर त ज्वाइँलाई डिभोर्स गरी के हो रे त?
अहिले चाहिँ के जुठे मन परेन?
नचाहिने पागल कुरा नगर्नु है, कसले भन तपाईँलाई?
ए पागल कुरा हुन्छ, जुठेले त्यसै त्यस्तो भन्दै हिँड्छ।
त्यो जुठेसँग त मैले राम्रोसँग छोएको पनि छैन, त्यसलाई त के को भुँडी बोक्ने हो र?
तेरो नन्दाले मेरो भुँडी बोकी छ, त्यही भएर त यस्तो गरिछ, डिभोर्स गर्न वकिललाई पैसा मैले दिएको, वकिल मैले चिनाइदिएको, सबै कुरा मेरोलाई पोइ छोडिकियो त्यसले, मसँग बिहा गराइदे नत्र गाउँमा बेजेत हुन्छ भनेर उहाँ जुठेले कम्ता गरेको।
त्यो जुठेले तपाईँसँग त्यस्तो भनेको?
कोसँग गर भन्छ त?
त्यो बौला जस्तोले।
बौला त तिमी हौ तिमी। अब कहीँ
नचाहिने कुरा नगर्नु के। त्यसलाई त मैले अहिलेसम्म वकिल चिनाउने केही गर्ने त्योसँग त शुभसँग केही कुरै भएको छैन। यहाँ अघि नै आएको थियो के अरे, ए तिम्रो डिभोर्स भयो नानी भन्दै आएको थियो, मैले अँ भयो भनेको राम्रैसँग, अनि ए बिहा गरौँ रे सिन्दुर लिएर आएर रहेछ, चिन्नु नजान्नु यत्तिकै। त्यो मैले त्यसलाई गाली गरेर काट्छु तँलाई भनेर हँसेलेर निक्लेको थिएँ, त्यही रिसले चाहिँ गर भनेको होला नि।
लाज शर्म नहुने हुन्छ, यसै भन्न सक्छ भुँडी बोकाएको छु भनेर? ग्यारेन्टी दिएछ तिम्रो पेटमा त्यसको बच्चा छ भनेर।
नचाहिने बौला कुरा, त्यस्ता बौलाको कुरा सुनेर यहाँ आएर नभन्नु है भाउजू।
मैले मात्रै सुनेर हुन्छ? भोलि गाउँकाले थाहा पाएपछि के भन्छन्? तिम्रो दाइ त वहीँ परदेशमा झुन्डेर मर्छन्। अब उपाय अरू के देख्छौ?
नचाहिने नचाहिने हावा कुरा अनि किन सुनाउनु भएको त? हतार हतार कुरा फाइनल नसुनी त्यसको एकरो कुरा सुनेर हुन्छ? मान्छेले बिगार्न जुदाउन फटाउन जे पनि भन्छन् नि।
ए बिगार्न त्यो हदसम्मको कुरा गर्न सक्छ मान्छेले? त्यो हदसम्मको कुरा मेरो भुँडी बोकी छ भनेर भन्न सक्छ?
अब भन्न सक्छ नि लाज पचेकाले त।
मेरो लागि डिभोर्स गरिकियो त्यसले, त्यो पहिला छोडिकियो भने
त्योसँग त मैले त पहिले त भेटेको, शुभसँग केही छैन, के को त्यसको लागि छोड्ने हो र?
अहिले ल तिमी त्यो ज्वाइँसँग छुटिसक्यौ, यता जुठेको भुँडी बोकेपछि फेरि किन गएर तँसँग मिल्न लाग्छौ त नि?
ए भगवान, के भनेर सम्झाउने के भाउजू मैले तपाईँलाई, के भनेर प्रमाणित गर्नु?
त्यही जुठेलाई
हिँड्नु बरु मलाई चेक गर्न के मेरो पेटमा बच्चा छ कि छैन भनेर यत्तिकै भन्ने।
छ कि छैन? लाज शर्म नहुने।
त्यो डिएनए टेस्ट के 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 गर्न मिल्छ अरे त त्यही गराउनु बरु, नचाहिने नचाहिने कुरा गर्नुहुन्छ।
अब औषधि खाएर फाल्यौ कि के गर्यौ तिम्रो पेटको?
फालेको र नफालेको थाहा पाउन्न डाक्टरले, कस्तो कुरा गर्नुहुन्छ?
लाज मर्नु। अब ज्वाइँसँग जान लाएको त्यही हो, मैले किन गर्ने र मसँग आउन लाएको होइन।
राजा मर्नु।
अब त्यही जुठेसँग जाऊ, बिहा गरेर बस, यहाँ नाक नकाट।
नचाहिने नचाहिने पागल जस्तो कुरा नगर्नु। त्यो मर्न आँटेको त्यो बाउ भन्ने जस्तोसँग म बिहा गर्छु?
ए सुत्ने बेला चाहिँ बाउ भन, अब
कहिले गएर सुतेको छु, जे पाए त्यही नभन्नु है सयो भनेर।
जे पायो त्यही।
तपाईँको घरमा आएर बसी भनेर चाहिँ तपाईँले त्यस्तो भन्नुभएको?
इज्जतले बस्दिएको भए त किन भन्न पर्थ्यो र?
इज्जतले नै बसेको छु अहिलेसम्म, कुनै पनि छोरा मान्छेसँग त्यस्तो गरेर हिँडेको छुइनँ के।
त्यही त, त्यो छोडिसकेको पहिला किन भेट्न गयौ त तिमी?
अब उसैले बोलायो त नि, अनि गएको हो। हिँड घर जाऊँ भन्दै थियो के अरे, म त जाँदैन, म भाउजूलाई नसोधिकन जान्न, अब घरमा भाउजू हुनुहुन्छ, यत्तिकै म लुसुक्क बाटोबाट कहाँ जान्छु र भनेर आएको हो म त।
त्यही त भन्छौ, लाज शर्म नहुनेहरू।
चाहिँदो नचाहिँदो कुरा गर्ने त्यो जुठेलाई त मैले मुन्टो छिनाइदिन्छु। अब
ए जाऊ जाऊ, के के गर्छौ गर, होइन भन्ने कुरा प्रमाणित गर यहाँ, होइन भन्थ्यौ र घर बस्न मिल्दैन।
प्रमाणित त किन गर्दिनँ म? खाएको विष मात्रै लाग्छ, नखाएको विष लाग्दैन। त्योसँग अहिलेसम्म म राम्रोसँग जिस्किने हाँस्ने बोल्ने नि गरेको छैन, के को त्यत्रो आरोप लाउने रहेछ, त्यसलाई मैले जानेको छु। पहोस् न, कहाँ मरेको रहेछ।
जाने छु के काने जाने छेउ, तिमीले जस्तो कसले जाने होला? जाने छु। हेर त गल्ती गरेर नि कति ठालु भएर हिँड्न सकेको हो। हो, मान्नै पर्छ, मुटु त मान्नै पर्छ यिनको त, लाज शर्म नहुने। गई गई तिम्रो बहिनी खै त्यही जुठेसँग गइछ के, अब किन भनिस् भन्न गएको कि के भन्न गएको के थाहा मलाई। लाज शर्म नहुनेहरू बहिनी होइन भनेर जित्ने। म त यो घर बस्दैन अब तिमीहरू जस्तो, मेरो माइतीको समय इज्जत जाने भयो तिमीहरूको कारणले गरेर। गएर पसारिने बेला पसारी, अहिले चाहिँ बाउ जस्तो मान्छेसँग मैले के गरेर बिहे गर्ने हो अरे? अलिकति लाज काज हुन्न? हिजो पसारी बेला चाहिँ त्यसको बाउ हो कि को हो भनेर देखेको थिइनँ, चिनी थिइनँ, के थाहा त? सोध अब तेरै बहिनीलाई फोन गरेर। नाक काटेको छ, जता पनि नाक काटेको छ। उहाँ त्यो डिभोर्स गरेको ज्वाइँलाई भेट्न गएर आएको रे अहिले। त्यो उसँग फिर्ता जाने जस्तो कुरा गरी चाहिँ फिर्ता जाने भए किन डिभोर्स गरी? अब त्यो जुठेको भुँडी लगाएर उसलाई भिराउनलाई होला नि। अब जुठे भन्दा राम्रो उही छ, अब पहिला के कानै गर्ला मलाई जुठेले भनेर आई जुठेसँग, अब जुठेले गर्ने भएन, जुठे गतिलो रहेन रहेछ भन्ने मानिस चाहिँ फेरि उ गरी शर्म नआउने कुरा गर। तेरै बहिनीसँग गइसके उसैको मोबाइलमा फोन गर, राख अहिले भनेर पत्ताउँछ र दाइ चाहिँले फेरि उसको बहिनी त एकदम पवित्र, एकदम के गङ्गा जल भन्दा नि पवित्र। लाज शर्म नहुनेहरू अलिकति हुन्छ नि त मान्छे भएर। डर कर इज्जत केही छैन, केही छैन। मर्नलाई मरोस्, अब फर्केर नआएस् है नआएस्, कहाँ मुन्टिसकी कुन्नी।
अब फर्केर आयो भने म त राख्दैन। तँ यदि तँ यो घर बस्यो भने म बरु यो घर छोडेर निस्केर जान्छु। मलाई के को ऊ।
ए त्यसको पहिला पो भेट्नु गएछ। ए अब यसो भन्नु भाइ, जुटेको भुँडी बोकेको छ, जुटेको जुठो खाएको छ, जुटेसँग बस्या छ, जुटेर छोड्दिनँ भनेको छ भनेर लगाइदिएन बाबु, लगाइदिए। अँ केही पनि हुँदैन, तँलाई केही डर मान्नु पर्दैन, मेरो कुरा सबै लगाइदिए, सबै लगाइदिए।
नसैको असती बुढो कोसँग बोलेर बसिराखेको छ पातकी बुढा?
कोसँग बोल्नु नि, कोसँग बोल्नु?
हुँदो नहुँदो कुरा किन लाइस मेरो भाउजूलाई? तेरो भुँडी मैले कहिले बोकेँ? तँसँग म कहिले हिँडेको छु, कहिले बोलेको छु?
ए अहिले नचोकिए, अहिले नचोकी, अहिले चोखेर त बढी नभन्।
चाहिँदो नचाहिँदो कुरा बोलेर हिँड्ने रहेछ। अझ नचोखे चोखेर के हो चोखेर भनेको? तँसँग म कहिले पो बिटुलो भएको छु र चोखे?
मसँग बसेर मसँग हिँडेर मलाई छोड्दिनँ भन्ने तँ अहिले कहिले
कहिले मैले छोड्दिनँ भने?
त बैठ्न बोल।
मैले तँसँग कहिले छोड्दिनँ भनेको छु? नजानी नजानी पाप पाप बोल्छस्, असती पापी पातकी बुढो। तँ यत्तिकै यो रारै भएर यो घरमा एक्लै बस्न परेको होइन क्या तँ पातकीले गर्दा।
मेरो भुँडी तँ बोक्ने, मेरो बच्चा तेरो पेटमा छ, छोड्दिनँ,
भोलि मर्न पर्दैन त, तँलाई काल आउँदैन?
त नगर।
मर्ने बेलामा सास नजाला पाप पाप बोल्दैन हिँड।
मेरो पेटमा भएको, तेरो पेटमा भएको बच्चा मेरो, त्यो अपरेसन गरेर नफेल।
तेरो पेट चाहिँ मैले कहिले बोकेको छु?
आइ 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 आइ,
तेरो पेट मैले कहिले बोकेको छु? नचाहिने पापी पापी कुरा गर्छस्।
मैले तँलाई खाना लाउन सबै सम्पूर्ण दिएको छ, तेरो बुढोसँग छोरबोरो गरेर।
कहिले दिस, कहिले दिस, कहिले दिस, कहिले दिस, कहिले वकिल भेटिस्?
आइ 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 आइ।
चाहिँदो नचाहिँदो कुरा गर्छस्?
अहिले तेरो बुढो आएर तँसँग कुरो गऱ्यो भने त ठुलो मान्छे हुन्छ।
त्यो कुरा पनि अलिकति राख, भोलि मर्न पर्छ भन्ने कुरो पनि अलिकति बुझ।
के मर्दा को मर्दैन, सबै मर्छन्।
किन नचाहिँदो नचाहिँदो कुरा गर्दै हिँड्छस् मेरो विषयमा? आजदेखि आइन्दा नि मेरो विषयमा गाउँतिर केही कुरा गर्छस् के गर्दैनस्?
ए अहिले तेरो बुढा आएर तैँले भेटेर तैँले बुढासँग लपक्क लाने,
तँ जबरजस्ती मसँग बिहा गर्नु भनेर जाने मेरो घर, अनि तँसँग बिहा गर्न मानिन, सिन्दुर हाल्न मानिन भनेर चाहिँ तँ नहुँदो नहुँदो कुरा लाउने?
त्यसो भए त्यो मेरो पैसाले।
कहिले दिन्छस्? कहिले दिस्?
आइया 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 आइया, मेरो पैसाले, कुरोको पैसाले, मेरो वकिलसँग मुद्दा गर्दाखेरि मैले जितेर खर्च गरेको पैसाले त।
कहिले दिस् तैँले मलाई पैसा? कहिले दिस् तैँले मलाई पैसा? तैँले त्यसरी जितेर तैँले खर्च गरेको थिइस् भने किन तेरो डिभोर्स भयो भन्दै गइस् त?
आइया,
तँलाई थाहा हुँदैन थियो? नभएको झुट कुरा बोल्छस्?
फलानाको नन्द, फलानाको नाम भएको केटी, नाम जाला होस् गर,
झुट बोल्न पनि अलिकति हुन्छ नि।
तेरो इज्जत जान्छ।
मेरो इज्जत जाने होइन तँलाई फेरि म आजदेखि आइन्दा त्यहाँ कोहीसँग त्यस्तो कुरा गरेर हिँडिस् भने मैले फेरि यो घरभित्र थुनेर तँलाई ढोका थुनेर यो घर आगो लाएर तँलाई यहीँभित्रै आगो लाएर मारिदिउँला मैले, बुझिस्?
ए तेरो बुढाले हेला गरुन्जेल चाहिँ म राम्रो भएँ, अहिले आएर बोलाएर के तेरो बुढा भेटेर आइसकेपछि अहिले मलाई के अवहेलना गर्ने?
मेरो बुढाले कहिले पनि हेला गरेको छैन। तँ जस्ता पापीहरूले गर्दाखेरि हो कोही मान्छेको घर बिग्रिने, बुझिस्?
तँलाई हेर, यो गाउँ टोल समाजमा सबै प्रचार गरिदिन्छु जुठेको बुढी।
गर्छस् प्रचार, नचाहिने कुरा प्रचार नगर, तँ बौलाएर नहिँड। फेरि मैले तँलाई नि खाल्टो खनेर भित्रै खाल्टो खनेर चाहिँ ती पुर्देर राख्दैन, फेरि कोही मान्छेलाई पनि थाहा नभइकन किरा परेर मर्ने गराइदिउँला म त।
यस्ता धाक धम्की लाएर फुर्ती नगर।
नचाहिने नचाहिने कुरा अझ पाप बोल्दै हिँड्दो रहेछ, भएको नभएको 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 कुरा।
मसँग हुनुहुन्जेल चाहिँ चाहिने चाहिने कुरा गर्ने, अहिले चाहिँ न आइया आइया ओ आइया
तँसँग म कहिले थिएँ के? तँसँग म कहिले चाहिँ, तँसँग म कहिले चाहिँ थिएँ? कहिले चाहिँ थिएँ म?
आइया हुने हुने कुरा गर्ने, अहिले नहुने नहुने कुरा गर्ने भन्छस्।
भएको कुरा गर्न पर्दैन?
हँ, याद गर्ने
तँसँग म कहिले थिएँ?
थिएनस् भने अब हो, तँलाई म राम्रो मान्छु, म तँलाई बिहे गरेर लान्छु म। तँ जस्तो केटी कहीँ पनि मेरो आँखामा मन परेको छैन, तँलाई नै मन पऱ्यो भएर अब लाने हो कि अब अब अब।
ए ए ए तँलाई मात्रै मन परेर हुन्छ? मलाई मन पर्न परेन? तेरो मात्रै 1 करोड ढिपीले हुन्छ?
ए मेरो खानेकुरो सामान सबै खाने खाने खाने,
यही तँलाई मन पर्छ र मैले तेरो तँसँग बिहा गरिनँ भनेर चाहिँ नहुँदो नहुँदो कुरा गरेर मलाई फसाउन खोजेको?
अब त मेरो हुनु पर्यो मेरो।
तँसँग भएको भयो यो जुनीमा त नसम्झे हुन्छ। अब सात जन्म गर, काशीमा गर, मुख धोएर आइज, नुहाएर आइज, जा काशीमा गर।
यही जुनीमा अहिलेबाटै सदाको लागि व्यवहार हो व्यवहार, बुझिस्?
व्यवहार हो तेरो मात्रै जबरजस्तीले हुन्छ। तँलाई फेरि म केस हाल्दिन पर्ला नि तँलाई फेरि।
केस त हिजै परेको थियो, मैले तिम्रो आएको थिएँ।
महिला हिंसाको केस हालिदिएपछि अनिखेर बल्ल थाहा पाउलास्। धेरै मलाई रिस उठाएर मलाई मसँग न्यु नखोज, म कस्तो मान्छे भन्ने कुरो फेरि तैँले चिनेकै छैनस्, मैले फेरि जानेको छु।
ए मैले बिना भनेर जहिले पनि चिनेको छु, के कस्तो छ भनेर चिनेको छु। तँलाई जहिले पनि चिनेको मैले जहिले पनि भेटेको चिनेको छु।
तैँले साँच्चै खोजेको होस्, तैँले साँच्चै खोजेको होस्, मलाई जिस्क्याएकै होस्, राम्रो मुखलाई भन्दाखेरि तैँले मलाई जिस्केकै होस्, किन जिस्क्याएको, किन जिस्क्याएको, मलाई रिस उठाएको नहुँदो नहुँदो कुरा गरेर,
आइया आमै, आइया आमै, आइया आइया आइया। ठिक छ, अहिले यतिखेर त फुर्ती गरेर मलाई कुरै तँलाई के गर्छु भने मलाई थाहा छ।
पापी कुरा नगर। तैँले के गर्छस्, तैँले के गर्छस्?
आइया आइया
तँलाई लगेर फेरि जेलमा 10 वर्ष सराइदिउँला, जाग्दिउँला, बुझिस्? अझ ठुलो कुरा गर्छस्।
10 वर्ष होइन, तँलाई चाहिँ मसँग बिहे भएन भने तँलाई जिन्दगी राखिदिन्छु, जिन्दगी।
ल राखेको हेरौँला, त जाबो जस्तोसँग म नि डराउन्न, के गर्दो रहेछस् गर्ला, हेरौँला।
याद गर। खाने बेला मेरो त्यत्रो पैसा खाने, मेरो जुटो नि खाने, मसँग माया नि गर्ने। अहिले त्यसको बुढो आएर यसो फोनमा कुरो गरेर भेट गरेपछि अहिले टाढा हुने। तँलाई यो जमिनमा तँलाई जिउँदो त हिँड्नु दिन्न, बुझिस्? याद गर, बुझिस्?
ए अँ ए त्यही भएर पो अनि त्यो त मैले अस्ति लिन जाँदा पनि मानिरहेको थिएँ नि। अँ त्यसको त त्यही रहेछ नि त। ठिक छ, त्यसलाई मलाई छोडेर मसँग डिभोर्स गरेर त्यो जुठेसँगै खुसी हुन्छ भने होस् खुसी, त्यही खुसी होस्, बसोस् त नि। मैले त अब त्यस्तै अँ त्यो त हो कि मैले त अब कागजमा डिभोर्स भए पनि ठिक छ नि त, हाम्रो त मनमा त माया त छ। हिजोको दिनमा त्यत्रो वर्ष सँगै बिताएको, सँगै काटेको, अब कागजले डिभोर्स गरिदिँदैमा अब मनै चाहिँ टाढाको त किन हुन्थ्यो र भन्ने हिसाबले मैले जाम भनेको हो। म लिन पनि गएकै हो, नगएको होइन। अब उसको मनमा उसको विचारमा अब प्लानिङ त अर्कै रहेछ। अँ के थाहा अब, त्यो त मलाई थाहा भएन। अब जुठेसँग पहिल्यैदेखि मसँग डिभोर्स नहुँदै पनि थियो होला सम्बन्ध हुन त। अरे माया बसो भने गधेमे दिल लग गया तो परी क्या चिज है भन्छ नि, त्यही त हो। अब मसँग मन नबसेर अब त्यही बुढो जुठेसँग बस्यो होला त अब मन, मैले के भन्नु। होस् होस् ठिक छ, ल ल ल ल, कुरा भयो भने बधाई छ भने भनिदिनु। ल त नि ल। त्यसको त त्यो चाल रहेछ र पो, मैले जाम भन्दाखेरि नमानिकी रहेछ। ठिक छ, उसलाई त्यही जुठे नै सर्वस्व लागेको भए ठिकै छ त। मेरो बानी भन्दा खुब राम्रो होला त्यसको बानी। त्योसँग बस्दाखेरि कस्तो हुँदो रहेछ, कसरी भोग्दिरहेछ, त्यसले कस्तो व्यवहार गर्दो रहेछ, त्यो पनि बुझ्ले नि त।
यत्रा यत्रा दिन भइसक्यो निस्केर जाऊ निस्केर जाऊ भनेको, अह टेर्ने होइन, धक्कैमा लाएर निकाल्न परेको हो कि के हो? इज्जतले बसे पो माइतीले नि चेली सम्हालेर राख्ने हो त।
म गएँ भाउजू, अब तपाईँले भनिरहन पर्दैन। अब बुढा छोडेर
त्यही जुठेसँग जान लगाएको होला नि,
खालि जति बेलै त्यो जुठे जुठे नभन्नु है, मलाई रिस नउठाउनु।
के को रिस नउठाउने त अब?
त्योसँग मेरो केही सम्बन्ध छैन भन्दा भन्दै तपाईँले किन कुरा बुझ्नुहुन्न के?
ए गाउँभरि हल्ला भइसकेछ अहिले त,
आफ्नो भाउजूले त बुझ्नुहुन्न, अरूले कसरी बुझिदिन्छन् त? अनि
गाउँकाले यसै भन्छन्।
तपाईँको थुतुनले यस्तो भनेपछि त आफ्नै भाउजूले यस्तो भनेपछि अनि अरूले भन्दैनन्?
जुठेको घरै पुगिथ्यौ रे तिमी त, घरै पुगेर उहाँ जुठेसँग कुराकानी गरेथ्यौ रे।
होस् न नहोस्, यत्तिकै गरेको हो त नि। मूर्खसँग के लाग्ने रहेछ त नि, जति भने नि बौलाउँछ। उह मलाई फसाउनको लागि।
हावा नचली पात त हल्लिन्न के नानी, हावा चलेरै पात हल्लिने हो, त्यसै पात हल्लिन्छ।
मलाई धेरै रिस नउठाउनु है भाउजू, मैले राम्रोसँग भनेको छु, मैले कुनै पनि नराम्रो काम त्योसँग गरेको छुइनँ। त्यसले मलाई फसाउन खोजेको हो रे, त्योसँग मैले कुरा गर्दाखेरि त्यही भनेको छ, जसरी हुन्छ त मलाई राम्री लाग्यो, मन पर्यो, त जस्तै अन्त पाइनँ, त्यही भएर तँलाई फसाउनुको लागि त्यस्तो गरेको भनेर उसले भनिसकेको छ। तपाईँ धेरै चाहिँदो नचाहिँदो कुरा नगर्नु के,
ए तिमीलाई उसले तिमी भन्दा राम्री पाएन रे।
त्यही भन्नु त अब के थाहा त मलाई।
ए तिमी त्यति राम्री छु भन्ने ठान्छौ आफूले आफूलाई।
मैले ठानेको होइन कि त्यसले ठानेको, कस्तो कुरा नबुझ्ने रहेछ। तर रिस पो उठ्छ। तपाईँको घर बस्नु पनि छैन अब मलाई, गएँ म,
त्यही त, जाऊ जाऊ, कहाँ जान्छौ जाऊ,
जहाँ गए नि जान्छु, यस्ता जाबा कुरा गरेर बस्दैन।
लाज शर्म नहुने। अब हेर त, नन्द भनेर के गर्ने, इज्जत ढाक्दा ढाक्दै ढाक्दा ढाक्दै ढाक्दा ढाक्दै यस्तो बेइज्जत गरेर हिँडेपछि अब त्यो जुठेको भुँडी ल र त्यो ज्वाइँलाई भिराउनु लागि धिक्कार छ। अनि स्वास्नी मारे भन्छन् नि, यस्तै आइमाईलाई मार्ने हुन् कि मार्न त आफ्नो नन्द भनेर भइन। अब एउटाको नासो अर्कोलाई लर पासो लासी किन मार्दैनन् त, मार्छन्, जसले नि मार्छ। थुक्क जिन्दगी, लाज शर्म नहुने उत्तिहारा।
बाबु
के हो कुरा भनिहाल्नु परस्त, मलाई बाबु साबु भन्न जरुरी छैन।
म ठ्याक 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 भनिदिइहाल्छु, तेरो बुढीले मेरो भुँडी बोकेछ हेर बाबु। अरू कुरो अब
यो कुरा मलाई नि थाहा छ के,
थाहा भएको भएदेखि अब त उमेरदारको छ होइन, अर्को स्वास्नी पाइहाल्छ। त्यो चाहिँ अब म लिएर जान्छु।
मलाई सोध्ने कुरा हो। मैले डिभोर्स गरेर छोडिदिइसकेपछि लगेर जाने भयो नि जानु, जेसुकै गर्नु, मसँग बिहे मसँग डिभोर्स हुनुभन्दा अगाडि नै तपाईँले के भन्छन् रे भुँडी बोकाएकै त होला त, त्यही भएर त डिभोर्स गरेकी होली।
ए
त्यो खुसी छ र तपाईँ खुसी छ भने त मैले के भनेको छु तपाईँहरूलाई?
त्यो तिमीले फिर्ता ल्याउँछु भनेर पो अनि मैले कुरा गाह्रो भयो कि।
मैले फिर्ता ल्याउँछु भने होइन, मैले अस्ति नबुझेर मैले जाम भनेको एक शब्द मैले भनेकै हो।
ए
तर तिमीहरूको मन मिलिसकेछ, तिम्रो भुँडी बोकेको छ, तिमीहरू एकअर्कामा सँगै जिउने भनिसकेका छौ भने मलाई कुनै खालको गुनासो छैन। मैले लिखित रूपमा उसलाई छुटपत्र गरिसकेको छु।
ए
छुटपत्र गरिसकेपछि मैले ठुकेको ठुक चाट्दा नि चाट्दैन। म त दुःख पाइ होला, मेरै उसमा बसेकी होली, डिभोर्स भइसकेपछि पनि पछुटो भएको जस्तो कुरा गरेको थिएँ र त्यही भएर मैले चाहिँ हुन्छ नि त हिँड घर भनेको हो।
ए हो ए
अब यति कुरा थाहा पाइसकेपछि मैले किन ठुकेको ठुक चाट्छु र जेसुकै गर।
हो, यति कुरा चाहिएको थियो। तिम्रो बुढी मसँग बस्ने खाने होइन, हरेक कुरा भइसकेको छ। मेरो अब पैसा सैसा नि खर्च भइसकेको छ, त्यही भएर तिम्रो बुढी
ठिक छ कि ठिक छ, यो कुराहरू मैले सुनि पनि सकेको छु फोनबाट होइन।
अनि मेरो बच्चा तेरो बुढीको पेटमा पनि छ। त्यही कुरा
मेरो बुढी होइन, अबदेखि तिम्रै बुढी हो।
अब यही कुरा गर्नुको लागि म स्पष्ट हो के
तिम्रो पेट बोकेको तिम्रै बुढी हो। तिमी आफै जेसुकै गर, राखे राख, मारे मार, पाले पाल, भगाए भगाऊ, जेसुकै गर, मबाट छुटकारा भइसकेछ। अब मेरो दैलोमा आएर यस्ता कुरा नगर, तुरुन्त निस्केर जाऊ तिमी।
मैले यति कुरा भाइसँग बुझ्नु खोजेँ हो, बुझ्यो, ल ठिक छ, राम्रो छ।
मलाई भाइ पनि भन्न पर्दैन, बाबु पनि भन्न पर्दैन, तिमी जाऊ, मेरो आँगनमा अबदेखि पाइला नटेक्नु, जाऊ।
तिमीले पनि छोडेको बुढीलाई भेट्न नजाऊ, म पनि जारलाई भेट्नु रहर छैन, रहर, बुझ्यो?
हो रहर छैन भने जाऊ, म भेट्न नि जान्न।
ल हेर्ने।
पागल जस्तो बुढो, यस्ता बौला बुढोसँग त्यसको नि बुद्धि बिग्रेर गएकै रहेछ। ल धन्न राम्रै मान्छे खोजेर गएकी रहेछ, ठिक छ। यो पागल बुढोसँग म भन्दा खुसी यो पागल बुढोसँग हुँदै रहेछ भने ए प्रभु, म यो बुढो यस्तो बौला बुढो भन्दा पनि अगतिलो मानेर त्यसले मलाई दिवस दिएकी रहेछ। ठिक छ, बाँचोस्।
अस्ति जमिन भनेको बेलामा आउन पर्ने रहेछ बरु आनन्दै हुन्थ्यो। ए के के न उहाँ भाउजूको हकडकमा बस्छु, भाउजूले भनेको मान्छु, भाउजूलाई नसोधी जान्न, माइतीको इज्जतमा बस्ने हुँ भनेर घमण्ड देखाएँ। आजै आफै लुडुक्क परेर निच्च परेर चाहिँ आउन पर्यो। अस्ति उसले जम भनेको बेलामा आउन पाए भए त अलिकति आफ्नो पनि इमान इज्जत हुन्थ्यो। आज आफै लुडु लुडु आउँदा के भन्ने हो खै, अब भन्न त केही भन्दैनन् होला। अस्ति पनि अब त्यसरी राम्रैसँग नै जमिन भनेर भनेकै हुन् के रे, माया नगर्ने भए आइज नभन्ने भइदिया भएदेखि किन त्यस्तो भन्थ्यो होला नि र। बेकारमा पहिला अब हुन त मैले त सम्बन्ध नबिगारौँ भनेकै हो के रे, अर्काको कुरा सुनेर डिभोर्स गरेँ के रे आवेगमा आएर। आज अब मिल्नै पर्ने रहेछ, के गर्ने। घर हुनुहुन्छ कि हुनुहुन्न? ढोका त खुल्लै रहेछ। बुढा बुढा
के गरेर आएकी होस् त फेरि?
के गर्न आउने नि? अस्ति जम भन्नुहुन्थ्यो,
के खबर लिएर आइस, के सुनाउन आइस फेरि? अघि भर्खर तेरो लोग्ने आएको थियो यहाँ।
सुनाउन आएको होइन के?
को लोग्ने भन्नुहुन्छ?
को लोग्ने हुन्छ? कोसँग बिहे गरेछस् अहिले मसँग छोडेर?
कोसँग बिहा गरेको छु र? नचाहिने नचाहिने कुरा नगर्नु के।
त्यो जुठे आएको थियो त तेरो पोइ,
किन फेरि त्यस्तो भन्नुहुन्छ कि?
त्यसको भुँडी बोकेछस् र त्यसको भुँडी बोकेर त्यसको जुठो कासो लिएर मेरो आँगनमा आएर चाहिँ के सुनाउन आइस? के कुरा लिएर आइस?
त्यस्तो नचाहिने कुरा ऊ नगर्नु के बुढा। म त्योसँग त्यस्तो केही गरेको पनि छैन। त्यो अहिलेको समय हो, डिएनए टेस्ट के के गर्न नि मिल्छ अरे, बरु गर्नु। म जहाँ जान परे नि जे गर्न परे पनि तयार छु।
ए भनेपछि डिएनए टेस्ट गर्नलाई तेरो भुँडी त छ, बोक्न त बोकिछेस्,
मैले त्यस्तो पाप काम केही गरेको छैन। नचाहिने कुरा किन गर्नुहुन्छ? त्योसँग म राम्रोसँग बोलेको पनि छैन, त्यही मेरो पछि लागेको हो।
त्योसँग छैन भने कसको बोकेछेस् त? मबाट त छैन।
कोहीसँग पनि छैन के, कोहीसँग नि छैन। त्यो के के गर्न मिल्छ अरे है, त्यो को कोसँग लागेको छ कि छैन भनेर त्यस्तो मैले केही गरेको छैन। गएर चेक गरे पनि हुन्छ।
त नचाहिने नचाहिने कुरा नगर। जुठेले के भने भर्खर आएर, त्यसले मेरो भुँडी बोकेकी छे, त्यो मेरो स्वास्नी भइसकी छे, मेरो माया।
त्यसले त त्यो मलाई फसाउनको लागि त्यस्तो गरेको अरे के?
नाटक नगर, नाटक नगर, त पनि
के भनेर सम्झाउने के बुढा मैले तपाईँलाई?
फसाउनलाई तैँले फसाउन लागि होस् कि उसले फसाएको हो भन्ने कुरा प्रष्ट भइसकेछ। अब मेरो घरको दैलो बन्द भयो तेरो लागि, जा।
त्यस्तो नभन्नु के बुढा, मेरो केही गल्ती छैन।
तेरो र मेरो कागजी रूपमा डिभोर्स भइसकेछ। मैले त रही पनि अझै पनि कागजले के हुन्छ र, यत्रो वर्षसँगै बिताएको मान्छे दुःख पाइ कि सुख पाइ कि कस्तो छ कि अझै अहिले मन फर्क्यो कि ठिकै छ, डिभोर्स हुँदैमा के नै भयो र भनेर लिन जाँदाखेरि अस्ति ठुल्ठुलो कुरा गरेर फर्किस् होइन,
ठुल्ठुलो कुरा त के गरेकी हुँ र, अब भाउजूलाई नभनी कसरी आउने हो र भनेर नआएको हो के अरे।
जान्न छुट्ने भनेर ऊ गरेको, म किन जाने भनेको हिँडिस्। अनि तेरो सोच त उहाँ जुठेसँग त्यस्तो सम्बन्ध रहेछ, मलाई फोनमा अनेक कुराहरू भनेछन्,
त्यो विश्वास गर्नुहुन्न के तपाईँको यही विश्वास नगर्ने बानीले गर्दा डिभोर्स भएको हो।
फोनमा मात्रै नभएर जुठे स्वयं यहाँ आएर अबदेखि त दिवस भइसकेको मेरो स्वास्नीसँग भेट्न नआएस्, त जारलाई मैले भेट्न आउँदैन भनेर यहाँ धम्की लगाएर गएको छ। जा त्यही जुठेसँग कुरा क्लियर गर।
अब गल्ती भएछ त नि डिभोर्स गर्न, मैले त्यस्तो त्योसँग केही गरेको छैन। म डिभोर्स भएको भनेर चाहिँ त्यसले मेरो पछि लागिरहेछ। म त्यसको घर गएको नि थिएँ गाली गर्न, भाउजूसँग नि त्यही मेरो भुँडी बोकेको छ के के भनेर चाहिँ र मैले गाली गर्न त्यसको घर गएको थिएँ। तँलाई फसाउनको लागि मैले त्यस्तो भनेको हो। सबैलाई भन्छु गाउँभरि तँ जस्तो राम्री मान्छे मैले पाइनँ, तँ मलाई मनपर्छ, त्यही भएर मैले त्यस्तो भनेको हो भनेर भन मलाई। अब किन त्यस्तो गर्नुहुन्छ त नि? म त्यस्तो केही गरेको छैन कि त्योसँग कोहीसँग पनि।
एक हो र मन पर्दैन, तैँले बहानाबाजी जति गरे पनि मैले कुरो बुझिसकेँ तेरो नियत होइन। अहिले तैँले चाहिँ अहिले जुठेसँग गएर जुठेको भुँडी बोकेर भुँडी फालेर फेरि अहिले जुठे पनि
किन कुरा बुझ्नुहुन्न के बुढा, त्यस्तो नभन्नु न। मैले त्यस्तो भुँडी केही फालेको छैन कि चेक गर्न जहाँ लगे नि जेसुकै गरे नि गर्नु।
सुन, जुठे पनि गतिलो नभएपछि अनि फेरि फर्केर त्यही मैसँग आइस होइन।
ए भगवान्, के भनेर सम्झाउने कि मैले के प्रमाण दिन पर्यो तपाईँलाई म त्योसँग त्यस्तो गरेको छुइनँ भनेर?
केही प्रमाण दिन पर्दैन, मैले तँलाई बरु हात जोडेर बिन्ती गर्छु, मेरो दैलोमा आएर अनुहार नदेखाइदे,
म कहाँ जाने भन्नु न, भाउजू पनि त्यही कुरा गर्नुहुन्छ, यस्तो उ गरेर हिँड्ने बस्नु पर्दैन घर भन्नुहुन्छ, तपाईँ पनि त्यस्तै भन्नुहुन्छ।
जहाँसुकै जा।
अलक्षिने बौलाले गर्दाखेरि त मेरो घरबारै बिग्रियो। अब म कहाँ जाने होला? न माइती छ न घर छ, अब कहाँ जाने होला? बुढा, मैले त्यस्तो केही गरेको छैन क्या, किन कुरा बुझ्नुहुन्न तपाईँले? के चाहिँ गर्ने? कसले फोन गर्यो फेरि? हजुर, के अरे त्यहाँ आइछ अरे जुठे? ए त्यसलाई त्यहीँ रोक्दै गर्नु भाउजू, म त्यहीँ आइहालेँ। यो बौलालाई त यसै मेरो जिन्दगी बिग्रियो उसै बिग्रियो, बरु म त मारेर बरु जेल गरेर बस्छु, यसै नहुने उसै नहुने, अर्काको जिन्दगी त्यसलाई किन बिगार्न परेको हो?
मैले फोन लगाइदिएछु हेर्नु, मलाई धेरै कनकन नगर्नु। मैले अब उनी निस्केर गएको हुने यहाँबाट, म त तपाईँकै घर गयो होला भनेको, अब कहाँ गयो रहेछन् त खोइ, अब उनकै बुढाको घर गएको हुन् कि कहाँ गएको हुन्, म आउँछु त्यसलाई त्यहीँ राख्नु भने छन्।
फल्तु कुरा म जान्दिनँ। हेर तेरो
त भन्ने नि आएर झोस तिमीलाई म त थुतुनो सुतुनो को हो र म त भन्ने होइन।
के छोरीले त भन्नु मिल्दैन।
छोरी भनेपछि त छोरीको नन्दालाई त्यस्तो गर्छन्, के आधारले छोरी भन्छौ तिमीले मलाई?
यता सुन,
पागल जस्तो।
नन्द कहाँ राखेको छौ, कहाँ राखेको छौ, कहाँ के गरेको छौ, खुरुक्क निकाल, होइन भने बेचेछ भनेर पुलिसलाई उजुर गरिदियो, उजुर मुद्दा लगाइदियो, मुद्दा
ए गर गर, के के गर्न मन लाग्छ गर, लाज शरम नहुने हुत्तिहारा।
किन गर्न सक्दैन? ल निकालिहाल छिटो,
एकतर्फी मायाले जिन्दगी चल्छ। हिजोको दिनमा जाने अन्जाने बुद्धि बिग्रेको बेलामा त कोही छोडेर तिमी साथै नराम्रो काम गरेर हिजो हिँडिन होला, तर आज तिमी जस्तो त्यस्तो आफ्नो हिरो जस्तो कोही छोडेर तिमी जस्तो यो गनाएको ठसठसे बुढोसँग आउँछन् कोही?
धेरै जाने नभने
जान्ने नहो, तिमी चाहिँ जान्ने नभौ।
सम्पूर्ण अब इतिहास सबै भइरहेछ, बिचमा आएर फेरि कुरा भाँच नहाल, कहाँ रहेको छ के गरेको छ तुरुन्त निकाल, तुरुन्त निकालिहाल,
मैले भाँचो हाले छैन कसैको, मैले अघि फोन गरिदिएको सुनेनस् भनेको बाटो कि बुढो।
होइन भने बेच्नु लगाएछ भने मुद्दा गरिदियो, मुद्दा मुद्दा।
त्यही त तिम्रो भन्दा मेरो हक भन्दा तिम्रो हक बढी क्या, तिमीले हालेको मुद्दा लाग्छ।
अब त मेरो हक भइसक्यो, मेरो बुझ्यौ?
के गरेर चाहिँ तिम्रो भएर सिन्दुर हालेर ल हौ बिहा दर्ता गरे हौ।
ए सबै कुरो भइसकेको छ कुराकानी। ए मैले सबै कुरा गरिसकेको छ, जार छ भने कुरा गरिसकेको छ।
जन्म भएको जोगी को जाछ? ए ज्वाइँलाई भेटिसक्यो?
ए अब जार त भने ज्वाइँ भन्ने पनि जे भने पनि मेरो बुढीलाई भेट्नु पनि नआयो, तेरो भेट्न आउँदैन भने
ए आमा, के भने त अनि ज्वाइँले?
के भने लैजा भने
ल
मर्न नसकेको असती बौला पातकी बुढो,
ल ल आइज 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 ए
अनि यिनले त भन ज्वाइँलाई भेटेर नि
त किन त्यो कुरो भनिस् मेरो पैसँग?
आइज।
तँसँग म कुन दिन लागेको थिएँ, कुन दिन मेरो पेट छ?
ए सबै कुरो यताउति आकाश पताल कुरा भइसकेको छ।
अन्तिमचोटि सत्य कुरा भन्, मर्नुभन्दा अगाडि खुरुक्क भन्, तैँले त्यस्तो किन गरिस्?
के भने त्यो मेरो मानिसमा म गरेँ नि त, तँ त मेरो हो नि त।
ए त मेरो कुन एङ्गलबाट मेरो भइस्?
अब त मेरो ओए ओए आइ आइ
कुन एङ्गलबाट भइस्? कुन एङ्गलबाट भइस्? कुन एङ्गलबाट भइस्? तँलाई त म आज जसरी पनि मरेकै, त म जसरी पनि मरेकै, त म जसरी मरेकै हुन्छु, बुझिस्? तैँले मलाई जिस्क्याएको, तैँले मलाई जिस्केको, तैँले मलाई जिस्केको होस्? किन जिस्क्याएको?
मर्ला तिम्रो बाउ,
मरोस्, आज म मरेरै जेल जान्छु, जेलमै जान्छु म आज। यसले त मलाई त अति गर के। ल ल
मरो कि बेहोस भयो के भयो?
मरोस्, मरेकै बेस हुन्छ। यसले मलाई मेरो घरबाट किन बिगारो? यसै मेरो घर बिग्रियो, उसै मेरो घर बिग्रियो, न कोही छ न कोही छ।
ज्वाइँसँग नि भयो।
अब म सिधै गएर जेल बस्छु। मर मरोस्।
होइन यसले झुटै बोलेको हो त भने
झुटो नबोले के बोलेको हो त? अझ पनि विश्वास छैन? मेरो पेटमा बच्चा यसको थियो भनेदेखि मैले यसरी मार्थेँ? आफ्नै घरको मान्छेले विश्वास गर्दैन, अरूले के को बुझ्ने हो र? कसो यो अलक्षिणे तँलाई मन पर्यो भन्दैमा हुन्छ?
मरो क्या साँच्चै?
मलाई फसाउन खोज्ने? मरोस्, मरे केही छैन, मरेछ, मरे केही छैन। सिधै पुलिसलाई फोन गरेर आत्मसमर्पण गर्छु। यसै भन उसै भन, यसै घर बिग्रियो उसै घर बिग्रियो, सारा गाउँलेलाई फिजाउने।
हो के घटना घट्यो यस्तो?
हेलो नमस्कार, पुलिस स्टेसन हो?
पुलिसलाई नि नमस्कार गर्छन् र म त पहिलोचोटि सुने फेरि।
म त यहाँ यो के भन्छन् यो गोदार गाउँमा यहाँ मैले एकजनालाई यहाँ मेरो पछि लागेकोलाई गर भनेर मैले हानेको फुक्लुकै मरो। यहाँ आउनु होला, म आत्मसमर्पण गर्नलाई फोन गरेको हुँ। ल ल भाग्दैन, भाग्ने भए किन फोन गर्दैन? आउनु होला, यहीँ बस्छु। जे हुन्छ हुन्छ, जति वर्ष बस्न परे नि बस्छु बरु। यसले मलाई अति गर के, गाउँभरि मेरो बेइज्जत गरेको छ। हुँदा हुँदा मेरो पैसासँग नि गएर कुरा गर्ने।
के भने त ज्वाइँले अनि?
जहिले के गर्ने? यसले म जानुभन्दा अगाडि सबै कुरा गरिसकेको रहेछ, त्यही भएर म राख्दिनँ जा भने, त्यही भएर म छोडेर आएको। अत्याचार त गर्नु हुँदैन त। योसँग राम्रोसँग यसलाई मैले छोएको पनि थिइनँ, यसले मलाई पेट बोकेकी छ भनेर दुनियाँ फैलाउने, झुटो आरोप लाउने, तँलाई मात्रै मन परेर हुन्थ्यो?
म यसो रोक्या भए हुने रहेछ, म त ख्याल ख्यालमा अलिअलि हानेको होला भनेको, खोइ बेहोस भएको कि मरेको, गाउँले बोलाएर आउँछु।
म त यहीँ बस्छु, जानु बोलाएर आउनु, डराउनु न म त जेल गएरै बस्छु। यसै भन उसै भन, यसै घर बिग्रियो उसै घर बिग्रियो।